चुइचुइ पारेर गोरो होइन, चुइचुइ पारेर त स्लिम भएको।
हो, म 11 सालको जन्म।
अनि ल अब दिदी 11 साल, म चाहिँ 18 साल। दसैँको शुभकामना मात्र भन्न चाहन्छु म त यसै।
अब खै मलाई त त्यस्तो त्यस्तै लाग्छ, खोइ कस्तो।
दिदीले पनि अलमल्लमा पर्नु यो होइन, खास दिदीले भनेको भने अब वास्तवमा दिदीले भने जस्तै अभिनय चाहिँ एउटै हो होइन, अभिनय गर्ने एउटै हो, अभिनयको मेथड एउटै हो।
एउटै हो, एउटै हो, एउटै हो।
तर यहाँ अहिले चाहिँ फरक के छ भने डिजिटल प्रविधि भित्रिया छ। पहिला पहिला बहिनी पनि कम्ती कि बाटी छैन, हाँसी हाँसी हामीलाई छड्के प्रश्न केही सोधौँ सोधौँ गरिरहेको छ। ल ल ल सोध्नुहोस् त नानी, अब के हो त? अर्को पनि आउँदैछ, अर्को एउटा पनि चलचित्र निर्माण हुँदैछ चाँडै नै।
माछा माछा माछा।
त्यो चलचित्रको नाम भनिदिउँ हजुरलाई, नहाँस्नुहोस् है, आची माची, यानि कि आलु चिउरा मासु चिउरा।
नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर र म सृजना शाह छु तपाईँहरूको साथमा। अनि आज मेरो साथमा निकै नै पपुलर अनुहार लिएर आएकी छु। मैले चाहिँ दुईजना अतिथिहरू हुनुहुन्छ लिएर आएकी छु भन्दा पनि म चाहिँ उहाँसम्म पुग्न सफल भएकी छु, उहाँलाई भेट्न सफल भएको छु। निकै नै खुसी लागेको छ। निकै नै पपुलर अनुहार कालीबुढी भनेर तपाईँले चिनिरहनु भएको छ। यति भन्दा उहाँलाई चाहिँ अर्को नाम चाहिँ सायदै जरुरी पर्दैन होला। र अर्को चाहिँ पपुलर अनुहार चुइचुइ पारेर, यस तपाईँलाई थाहा भइसकेको छ, यति भन्दा मैले सायद अर्को नाम दिनुपर्छ जस्तो मलाई लाग्दैन। दुवैजनालाई स्वागत गरौँ। फेस हेरेपछि त अवश्य पनि थाहा पाइहाल्नुहुन्छ। स्वागत छ दुवैजनालाई।
धन्यवाद हजुरलाई पनि।
स्वागत सर,
एकदम धन्यवाद। चुइँ चुइँ पारेर के छ, कति राम्री नानी आउनुभयो आज इन्टरभ्यू लिन है। हाम्रो काली दिदी र मलाई आज एकदम यो होइन
अनि
सैगाली खबरबाट
सङ्गाली खबर अनि चुइँ चुइँ पारेर टिभीमा एकदम हामी आइरहेछौँ अहिले, एकदम खुसी लागिरहेछ।
चुइची पारेर खुसी लागिरहेछ।
के छ हजुरको हाल खबर?
एकदम ठिक छ अहिले, जे होस् हजुरहरूको आशीर्वादले।
काली बुढी अलिकता गोरी हुनुभएको जस्तो लाग्यो आज मलाई चाहिँ।
मेकअप गर्नु भएको छ नि त, मेकअप अहिले यहाँ सुटिङ चलिरहेछ हाम्रो होइन, सुटिङ चलाउला
छैन छैन, आज मेकअप केही गरेको छैन, के गर्नु
उहाँ छैन छैन भने पनि उहाँ चाहिँ जहिले पनि मेकअपै गर्ने मान्छे हो क्या, राम्री देखिनलाई मेकअप गरे गरे।
के गर्ने त, यसै पनि कालीबुढी भन्छन्, अनि के गर्ने,
अनि
अलिकता गोरी बन्नु पऱ्यो नि,
अलिकति गोरी बन्न पऱ्यो, सबैले कालीबुढीका कालीबुढी भन्छन् है, अलिकति गोरो बनिन्छ कि भनेर अलिकति पप मात्रै लगाएको
चुचे पारेर अलिकता गोरो हुनुभयो।
चुइचुइ पारेर गोरो होइन, चुइचुइ पारेर त स्लिम भएको। पहिला एकदम मोटो घाटो अम्बा थियो, अहिले अनुहार अलिकति गएर स्लिम भएको।
होइन, यो बुढेसकालमा पनि निकै नै राम्रो देख्छु, निकै नै यङ देख्छु हजुरलाई चाहिँ। के खानु
अब के खानुहुन्छ भन्दा पनि म सबभन्दा कुरा चाहिँ विश्वास खान्छु होइन, विश्वास, सबैलाई विश्वास गर्छु, कसैको नराम्रो सोच्दिनँ, सबैको भलो होस् भन्ने चाहन्छु। अनि त्यसपछि तिमीले त्यो जसै अरूको राम्रो होस् भन्ने चाहना भइसकेपछि आफ्नो जहिले पनि राम्रै भइहाल्छ, त्यही भएर जहिले पनि हिष्टपुष्ट राम्रो हुन्छ। तर तिमीले बुढो चाहिँ भनिहाल्न नहुने थियो क्या, म 100 पुग्नलाई अझै 41 वर्ष बाँकी छु क्या, त्यसै बुढो भन्ने मलाई।
होइन, साँच्ची भन्नुपर्दा हजुर दुईजना मध्ये चाहिँ कुन चाहिँ जेठो? उहाँको कपाल
अनि मेरो पनि जुङ्गा फुलेको छ नि दिदी, यो मेरो दिदी हो। आमा दिदी कति सालमा जन्मिनु अरे?
भन्नै पर्ने हो र।
ए भनिदिए
हो, म 11 सालको जन्म।
उमेर नसोध्नु
अनि ल अब दिदी 11 साल, म चाहिँ 18 साल। मरिलानु के छ र कान्छी भने त भइसक्यो होइन दिदी।
जुङ्गाले त लाग्दैन,
ल यो जुङ्गा त तिमीहरूलाई पट्याउनु बनायो नि त मैले, कालो हो क्या। तिमीहरू जस्तो नानीहरू धेरै यसो बाटोमा भेट्नुहुन्छ, यसो आउँछ होला गऱ्यो, यसो चलचित्रको भनेपछि दायाँ बायाँ गरेर यसो च्वास्स हेर्न आइहाल्छ।
कुरा अलिक बढी नै हुन थाल्यो नि, धेरै कुरा गर्नु।
यो बुढो मैले भने होइन, अब यस्तो छ अब यो एउटा कुरा तिमीलाई थाहा छैन, जति बुढो त्यति फुँडो रे क्या, त्यस्तो भन्छ नि बाउ बाजेको उखान सुने होइन, यो रमाइलो कुरा हो यो।
नामै चुइँ चुइँ बुढो अब।
नजिकै फेरि काली बुढी पनि हुनुहुन्छ अलिकति।
काली बुढी होइन, काली दिदी हो मेरो त, होइन दिदी? अनि दिदीले नै छानेर मैले बिहा गरेँ, मेरो बुढी नै दिदीले छानिदियो, नपत्या उहाँको।
हो नि, हो हो
ल अनि त्यही भएर उहाँको अगाडि मैले जे पाए त्यो बोल्न मिल्छ त, होइन त दिदी?
हो हो,
यो दिदी र म त अहिलेदेखि होइन नि त, लय सङ्ग्रौलाजीले निर्माण गर्नुभएको टेली चलचित्र देवी चेतना थोरै भए पुगेसरीदेखि खेल्या हो।
धेरै जमाना
अहिले उहिले कहिले कहिले तिमी त भन्नुभयो नि बा र आमाको तिम्रो भेटघाट नहुँदा भन्दा अगाडि हाम्रो भेटघाट भएको थियो।
उहिले उहिले हो भेटघाट भएको हो, यो चाहिँ सही कुरो हो।
मलाई पनि खुसी लाग्यो नि त, मेरो बा आमाको भेटघाट नआउनुभन्दा पहिले नै हजुरको त्यस्तो सम्बन्ध थियो र म यसरी
अनि होइन त्यो बेलादेखिको सम्बन्ध भएका मान्छेलाई अहिले तिमीले इन्टरभ्यू लिनु पाइरहेको छ होइन।
झन् म खुसी, म भाग्यमानीको कुरा।
अनि अब साजीहरू त्यो भाग्यमानी नै हुन्छन् धेरै नेपालमा, साजीहरूको वर्चस्व नै छ। अब के साजी होइन त तपाईँ? अनि ल अरू जे जाम काम गरे पनि चुइचुइ पारेर चाहिँ जे पाए त्यही नगर्नु, राम्रो गर्नु। आहा, तिम्रो इन्टरभ्यू भन्दा मेरो इन्टरभ्यू मैले पनि लिन थालेँ त भयो त। अनि हाम्रो क्यामेराम्यान भाइ आराम छ होइन? ल हाम्रो त यस्तै छ है गफ।
चुई चुई पारेर भन्दा भन्दै कुरो त कहाँबाट कहाँ पुग्यो थाहै भएन है।
थाहै भएन।
अब आफ्नै मात्रै चुई चुई पार्न खोज्ने कहाँबाट हुन्छ र।
ल अब दिदीको भन्नु नि त, अब अहिले दिदी के, अहिले दिदी केमा व्यस्त हुनुहुन्छ?
अनि अलि राम्रो राम्रो अब अहिले खास गरेर एउटा भिलेन फिल्मको सुटिङमा आइरहेको छु म।
ए हजुर हजुर।
अनि अब सम्पूर्ण हाम्रो दर्शकबिनहरूलाई अब मेरो नाम चाहिँ कलाकार शारदा गिरी, कालीबुढी भनेर सबैले चिन्छन्,
सायद शारदा गिरी भनेर कमैले चिन्छ।
कमैले चिन्छन् होला।
माग्ने आमा।
माग्ने आमा होइन, मेरो छोरा माग्ने,
ए उल्टो परेछ, उल्टो।
उल्टो पऱ्यो है।
तपाईँको छोरो चाहिँ माग्ने, माग्ने आमा चाहिँ होइन, झन्डै चुइचुइ पारेर गडबड भएको। ल तपाईँहरू अहिले हेरिरहनु भएको छ यो
सैगाली।
सगाली खबर
सैँगाली टिभी र चुइचुइ पारेर टिभी। अहिले यहाँ दुईवटा टिभीबाट हामी एकदम संयुक्त रूपमा काम भइरहेछ, रमाइलो भइरहेछ हाम्रो होइन।
भइरहेछ।
ल बहिनी अब केही सोध्नुहोस् न त।
अब मैले सोध्नु भन्दा नि हजुर बढी नै सोधिराख्नु भएको छ, त्यही भएर
होइन यसो गर्नु, अब यो दिदीको त यस्तो छ, अब दिदी त एकदम फेमस अहिले, पहिला भनौँ न हामी त्यो बेलादेखिको खेलेको, तर उहाँले धेरै थुप्रै चिरञ्जीवी बस्नेतको टेलिभिजन के अरे फिल्ममा पनि उहाँले चक्रव्यूह, चाहन्छु म तिमीलाई, चलचित्र, सन्तान थरी थरीकादेखि लिएर थुप्रै मेरो विचारमा मन मेरो मान्ने थुप्रै चलचित्र खेल्नु भएको छ।
मन मेरो मान्दैन, कति कति
उहाँले जति चलचित्र खेल्नु भएको छ म पनि उहाँ सँगसँगै खेलेको छु नि, फेरि मैले चाहिँ खेलेको छैन भन्न खोजेको।
छ छ छ छ छ छ छ उहाँ
त्यही भएर अब मेरो अब अहिले नाइ नभन्नु ल चलचित्र 5 चाहिँ चलिरहेछ होइन। अब त्यसमा चाहिँ चुइचुइ पारेर ट्याक्क मेरो अभिनय हेर्न सक्नुहुन्छ। अरू उहाँ दिदीको अभिनय तपाईँहरूले अहिले तुरन्त तत्काल हेर्नु भने अस्ति भर्खर बाह्रमासे भन्ने चलचित्र चल्यो होइन दिदी, अनि गयो।
गयो, अस्ति भर्खर अमेरिका बोइज गयो। अब भदौ, अब के अरे हाम्रो असोजमा दसैँ फुलपातीको दिन छक्का बज्जा 3 जय भोले निर्जला आउँदैछ।
अब आउने चलचित्र भनिदिनु त असोजमा निर्जला, तिन तिनवटा चलचित्र आउँदैछ।
तिनटैमा म आएको, म खेल्छु है।
अब तिन तिनवटा चलचित्र उहाँको आउँदैछ होइन। तिन तिनवटा चलचित्र मध्येमा कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो त अब दर्शकहरूले छुट्याइहाल्नुहुन्छ।
दर्शकहरूले छुट्याउनुहुन्छ।
तर यो दिदीले चाहिँ असाध्यै राम्रो अभिनय गरेको चाहिँ मेरो विचारमा चाहिँ जय भोले हो कि छक्का पन्जा हो जस्तो लागिरहेको छ। त्यो निर्जलामा त खासै छैन कि जस्तो लाग्छ, तर निर्जला चाहिँ फेरि उहाँकै आफ्नो मान्छे हो नि, राजु गिरी है। अशोक शर्माजीको फिल्म, दिपाश्री निरौलाको फिल्म, अनि त्यसपछि यो राजु गिरीको फिल्ममा खेलेर उहाँ दङ्ग हुनुहुन्छ।
जे होस् अब
अब त्यो दसैँमा चाहिँ मेरो चलचित्र छैन, अब दसैँको शुभकामना मात्रै भन्न चाहन्छु म त। यसो तिज त
कस्तो शुभकामना भन्नु न त्यो
ती
भर्खरै हो यो, हामीले फिल्म दसैँको कुरा निकाले भएर दसैँको शुभकामना दिए।
दसैँ
तिजमा त यसपालि दिदी र म छमछमी नाच्ने कुरो भएको छ, तर हाम्रो टुङ्गो भएको छैन,
कहिले
अब त्यो डेट फिक्स गर्नुपर्छ।
डेट फिक्स गर्नुपर्छ।
अनि अर्को कुरो चाहिँ अब अहिले धेरै आउँदैछ, धेरै अहिले धेरै गरेको छु मैले। हाम्रो हलकारा भन्ने गरेको छु, माछा माछा गरेको छु, काले दाई गरेको छु, पसिना गरेको छु।
ल अनि ल पछि
अनि हाम्रो अर्को अब नाम पनि बिर्सेर पो मार्यो।
क्वेसन आइसक्यो,
अनि ठिकै छ, जति भए पनि अब दिदीले यस्तो कुरो पहिला चलचित्र खेल्नु र अहिले चलचित्र खेल्नुमा दिदीले के फरक पाउनु भएको छ दिदी?
क्वेसन त्यहीँबाट आइरहेको छ आज।
फरक भन्दाखेरि खोइ अब आफूले त
होइन, पहिले पहिलेको चलचित्रहरू अब भनौँ न डिफ्रेन्ट टाइपको थियो, तर अहिले चाहिँ अलिकता जस्तो अडियन्सले चाहनु भएको छ त्यस्तो टाइपको लिएर आउनुहुन्छ। हजुरले त धेरै पहिलादेखि नै मुभी खेल्दै हुनुहुन्छ होइन, डिफ्रेन्ट होला नि केही त।
दिदीले पनि अलमल्लमा पर्नुभयो होइन।
खोइ मलाई त त्यस्तै त्यस्तै लाग्छ। खोइ कस्तो
खास दिदीले भनेको भने अब वास्तवमा दिदीले भने जस्तै अभिनय चाहिँ एउटै हो होइन, अभिनय गर्ने एउटै हो, अभिनयको मेथड एउटै हो।
एउटै हो, एउटै हो, एउटै हो।
तर यहाँ अहिले चाहिँ फरक के छ भने डिजिटल प्रविधि भित्रिया छ। पहिला पहिला चाहिँ हामीले रिलमा खेल्नु पर्थ्यो एनालग सिस्टममा, त्यो गर्दाखेरि क्ल्याप टक हान्दाखेरि एक्सन भन्दाखेरि त्यो रिलको क्यारा घुम्दाखेरि मान्छे बेहोस पनि हुन्थ्यो है तर्सेर।
के
अब त्यो चाहिँ छैन, अहिले डिजिटल प्रविधिमा चाहिँ सजिलो तरिकाबाट छ। अनि अभिनय अहिले जस्तो सुटिङ गर्ने प्रक्रियाहरू अलिक सजिलो भएको छ होइन। त्यसले गर्दाखेरि पहिला र अहिले फरक भनेको अभिनय एउटै हो, काम गर्ने शैली एउटै हो, खालि प्रविधिले गर्दा अलिक सजिलो भएको छ।
एउटै हो
जस्तो पहिला पहिला सुटिङ गर्दाखेरि एउटा फिल्म सुटिङ गरिसकेपछि हामीले त्यो फिल्मलाई यहाँ काठमाडौँमा प्रदर्शन गर्नको ल्याउन लागिले मात्रै करिब करिब झन्डै झन्डै एक वर्ष पनि कुर्नु पर्थ्यो। तर अहिले त होइन दिदी, 3 महिनामा चलचित्र आइपुग्छ, त्यति सजिलो भएको छ।
पर्थ्यो। आइपुग्छ,
अब आज चाहिँ दिदी र मेरो गफले गर्दा र यो हाम्रो शाह बहिनीले हामीलाई सोध्नै पाएको छैन, हामी आफै बोलिरहेको छौँ। दर्शकवृन्दहरू नरिसाउनु होला, कुरा यही हो। जसरी भए पनि तपाईँहरूलाई हामीले रमाइलो दिनुपर्ने हो, दिइरहेको छौँ।
दिनुपर्ने हो।
यो बहिनी पनि कम्तीकी बाटी छैन, यो हाँसी हाँसी हामीलाई छड्के प्रश्न केही सोधौँ सोधौँ गरिरहेको छौँ। ल ल ल सोध्नुहोस् त नानी, अब के हो त?
होइन, हामी विशेष चाहिँ सुटिङको क्रममा भेट भएको छौँ होइन।
हजुर हजुर हजुर।
भिलेन चलचित्रको सुट भइरहेको छ यहाँ चाहिँ। हजुरको रोलहरू चाहिँ के के छ, अलिक थोरै थोरै जानकारी गराउनु।
यो रोलको विषयमा चाहिँ अहिले जसरी हामी दिदीबहिनी यहाँ दिदी भाइ हामी मिलेर बसेका छौँ नि, रोलको विषयमा उहाँको र मेरो टकराव छ। होइन, उहाँ चाहिँ एकदम मेरो छोरोले उहाँको चाहिँ बहिनी छोरीलाई चाहिँ लभ परेको हुन्छ, उहाँ चाहिँ चौधरी परिवारको हुन्छ, म चाहिँ अब बाहुन परिवारको।
छोरी
अनि बाहुनले चौधरीतिर गएर प्याटो पुटो पार्ला भनेर मलाई टेन्सन हुन्छ। उहाँको र मेरो झन्डै झन्डै फिल्ममा
टक्कर सम्झी सम्झिने सम्झी सम्झिने हाम्रो यसमा
सम्झिनी सम्झिनी झगडा भएर हामी दुईजना काटाकाट मारामार हुन मात्रै बाँकी भएको छैन, होला होला जस्तै हुन्छ।
यस्तो काटाकाट र मारामारको बिचमा यो बिच यति नजिक भइसकेको छ कि अहिले
अब सम्बन्ध त हाम्रो फेरि ओरिजिनल सम्बन्ध त दिदीभाइको सम्बन्ध छँदैछ नि, फिल्ममा पो मारामार त, फिल्ममा त यो दिदीले मलाई कम्ता गाली गर्छिन् र आमामा कुरै नगर्नु, त्यो सुन्यो भने त मैले 3 दिनसम्म भातै नखाइकन बस्छु होला, होइन त दिदी?
छँदैछ। हो
ल हेर्नु, मैले पनि गाली कम चाहिँ गर्दिनँ नि फेरि, त्यस्तो छ।
फेरि हजुर पनि के कम पर्नुभयो,
अनि कुरै छैन नि। ल अरू केही भन्नु?
दुई चारवटा गाली गर्नुहुन्थ्यो।
दुई चारवटा गाली चाहिँ यो बहिनी पनि टाउन कुठाउँ त्यसरी गाली गर्नुपर्छ, आफ्नो दिदीलाई पनि कसले गाली गर्छ? तिम्रो यो युट्युब च्यानल हेर्नेहरूले राम्रोसँग युट्युब च्यानल हेर्नु होला, सब्सक्राइब गर्नु होला, होइन, लक गर्नु होला, कमेन्ट गर्नु होला, अनि त्यसपछि लाइक गर्नु होला।
लाइक गर्नु होला होइन, लक गर्नु
लक भने नि ट्याक्क थिचेपछि लक हुने हो कि, ए लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
यही त हो नि रिसाएर बोल्ने भने होइन, फकाइ फकाइ म त भनिरहन्छु नि त, चुई चुई पारेर होइन त। ल कति होला
शिल्पा म्यामसँग अभिनय गरिरहनु पर्दा सायद शिल्पा म्याम हजुरको छोरी।
हो हजुर, शिल्पा मेरो छोरी, अनि 3 जना छोरा छन् भिलेन, अनि नामै यसको भिलेन।
अनि भिलेन
यसो अब चलचित्रहरू कस्तो कस्तो आउनु थाल्यो भनेपछि प्लेन, दाल भात तरकारी, मासु भात,
अर्को पनि आउँदैछ, अर्को एउटा पनि चलचित्र निर्माण हुँदैछ चाँडै नै।
माछा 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 माछा
त्यो चलचित्रको नाम भनिदिउँ हजुरलाई, नहाँस्नुहोस् है, आची माची, यानि कि आलु चिउरा मासु चिउरा, आलु चिउरा मासु चिउरा। यो चाहिँ चाँडै नै यो अब दसैँ अगाडि नै सुटिङ भएर माघमा प्रदर्शन हुँदैछ यो।
खानेकुरालाई नै इन्डिकेट गरेर चलचित्रहरू निर्माण भइरहेको छ अहिलेको समयमा।
होइन, यो के छ भने हाम्रो चलचित्र क्षेत्रका यो हाम्रो चलचित्रकर्मीहरूलाई चाहिँ कस्तो एउटा मानसिक रोग लागे जस्तो, कसैले लुट चलचित्र बनायो भने त्यो लुटै लुटका टाइपका जस्तै मात्रै बनाए, लभ स्टोरी बनायो भने लभ स्टोरी बनाए, अब खानेकुरामा नाम राख्न थाले, खानेकुरामै नाम राख्न थाले। हेर्नु दाल भात तरकारी, मासु भात, चटामरी, दही चिउरा चिनी, आलु चिउरा मासु चिउरा, ल हेर्नु।
लक हो एउटा के मान्छेलाई जेमा राम्रो भयो त्यसरी।
अब भोलिदेखि गुन्डुक ढिँडो पनि बन्न बेर छैन, यस्तै छ।
हिरो पछि भिलेन आयो।
हिरो पछि भिलेन होइन, भिलेन पछि कलाकार रे, ल हेर्नु अब यस्तै यस्तै नाम आउँछ, के गर्ने, यस्तै छ चलन।
भिलेन।
सर, लामो समयदेखि इन्डस्ट्रीमा लागिराख्नु भएको छ होइन, अब कतिपय राम्रो पनि काम भयो होला, कतिपय नराम्रो, कतिपय राम्रा कमेन्टहरू पनि आयो होलान्, कतिपय नराम्रा कमेन्टहरू आयो होलान्। घर परिवारबाट चाहिँ के भन्नुहुन्छ सर?
घर परिवारबाट त असाध्यै सकारात्मक राम्रो कुरा छ, किनभने एउटा आफूले धन नकमाए पनि नाम कमाएर अब विश्वभरि चर्चित भएको छ उत्तम केसी। अनि यही भएर उहाँहरू घर परिवार पनि एकदम मस्त हुनुहुन्छ। हामीलाई कुनै एउटा छ, तर हामी धनका धनी होइनौँ, मनका धनी छौँ, सबैलाई राम्रो होस् भन्ने चाहन्छौँ। त्यसले गर्दाखेरि घर परिवारबाट पनि हामीलाई कुनै अप्ठ्यारो छैन।
एकपटक मलाई पनि आशीर्वाद दिनु, मेरो पनि राम्रै होस्।
होइन, तिम्रो त धेरै आशीर्वाद तिमीलाई त हुने नै भयो नि। अब तिमी यति राम्री मान्छे आएर यस्तो नराम्रो मान्छेलाई इन्टरभ्यू लिएपछि त भोलि त तिमी चिया खानुहोस् दिदी, त्यसो भए त राम्रो भइहाल्छ, टेन्सनै छैन।
म चिया खाँदै गरौँ
तिम्रो त अब भविष्यमा बिहा हुन्छ ल, भविष्य हुनु
है, मेरो बिहे भविष्यमै हुने हो।
अब त्यही भने त्यही भएर त भविष्य हुने, तर अहिले हुन्छ भनिहाल्थेँ नि म।
बिहा, अनि बिहा मात्रै हुन्छ, बिहा भएपछि छोरा पनि हुन्छ होला नि फेरि।
अनि छोरा भएपछि छोरी चाहिँ हुँदैन, के भने होला, छोरा छोरी हुन्छ भन्नु पऱ्यो क्या दिदी।
ल ठिक छ, छोराछोरी हुन्छ।
जे होस् यो शाह बहिनीको उत्तर उत्तर प्रगति होस्, यो च्यानल यो दुइटै च्यानलको पनि एकदम होइन उत्तर उत्तर भलाइ होस्, सधैँभरि यसरी हाँसी खुसी रहन पाऊँ।
ल ठिक छ।
दिदीले जस्तै हाम्रो माग्ने बुढाको आमा बनेर हँसाएको जस्तै रुवाएको जस्तै हामीले पनि सबैलाई मनोरञ्जन दिइरहन सकौँ, यही भन्न चाहन्छु। हस् त म अहिले बिदा लिउँ, नमस्कार, मेरो सुटिङको लागि बोलाएँ है।
हुन्छ, okay, thank you so much हजुरलाई।
चाहिँ धेरै धेरै धन्यवाद। हामीसँग अझै पनि कलाकार बाँकी नै हुनुहुन्छ हँसाउनुको लागि चाहिँ। जस्तो कि लामो समयदेखि यो इन्डस्ट्रीमा लागिरहँदा होइन, पहिलेको तुलना गरौँ र अहिलेको तुलना गरौँ, पहिले त सायदै घरबाट निस्किन पनि गाह्रो भन्छन् महिलाहरूलाई, तर अहिले चाहिँ त्यसो छैन।
छैन छैन, अहिले छैन।
हजुर, कतिको गाह्रो थियो?
अहिले पहिला त अलिकति नराम्रै सोच्थ्यो मानिसहरूले। अब पहिला पहिला फिल्म लाइनलाई राम्रो भन्ने थिएन, अलि नराम्रै सोच्थ्यो। त्यति बेला नि हामी आफ्नो पाइला अगाडि सारिसकेका मान्छे किन पछाडि हट्ने, हामी अगाडि सरेरै आयौँ। अब अहिले छैन त्यस्तो, अहिले त
घर परिवारको कुरा गरौँ न, अब घरमा पनि त्यस्तै छोरी भनिसकेपछि बाहिर जानै नदिने भन्ने कुरा पनि त्यो हामी सुन्न आउँछौँ, हामी पढ्छौँ पनि होइन।
पहिला त्यस्तो थियो, अब अहिले त्यस्तो छैन। अब अहिले हाम्रो छोरीहरूलाई पनि अब हामी अब पहिला जस्तो अब हामीलाई त खास गरी भनौँ भने पहिला त बाहिरै निस्किन दिन्थेन होइन, आमा बुवाहरूले बाहिर जानु हुँदैन, छोरी मान्छे यस्तो हुन्छ उस्तो हुन्छ भन्थे। अब अहिले हाम्रो छोरीहरू अब जहाँ पनि पुगेको हुन्छ, अब कलेजै जानुपर्छ भनौँ न, ट्युसनै जान्छन्, अब के सिक्न जाने भन्छन्, के सिक्न, तर हामीले त्यस्तो उ गरिँदैन। अब त्यो सबै जमानै परिवर्तन भइसकिहाल्यो नि। अब
जस्तो पहिलेको कुरा गरौँ, पहिले बाबा मम्मीले चाहिँ मुभी खेल्न जान्छु भन्दाखेरि चाहिँ अँ हुन्छ भयो, सजिलै स्वीकार त गर्नुहुन्थेन होला।
त्यति बेला म त खास गरेर बिहा भइसकेपछिको कुरो हो, मेरो त बच्चा पनि भइसकेपछि गरेको मैले।
अब त्योमा पनि फ्यामिली मेम्बरहरू
म त्यस्तै त्यही त त्यति बेला चाहिँ अब अरूले त नराम्रो सोच्थ्यो होला, त्यति बेला त राम्रो मान्ने थिएन खासै, तर मेरो मुख अगाडि भन्न सकिन्थेन। अनि आफ्नो घर परिवारको चाहिँ सपोर्टै थियो त्यति बेला नि। अहिले त झन् धेरै सपोर्ट छ, अहिले त झन् एकदमै अब मेरो छोराहरू छोरीहरू एकदम अब मेरो फिल्महरू हेर्छन्, खुसी हुन्छन् एकदम। अब जहाँ एकदम राम्रो खुसी हुन्छन्।
कस्तो रेस्पोन्स गर्नुहुन्छ, के
अनि अब कुनै हाम्रो फिल्मको अब हाम्रो मुहुर्त हुन्छ अथवा प्रिमियर सो हुन्छ, छोरीहरू छोराहरू पनि लिएर जान्छु, एकदम खुसी हुन्छन् उनीहरूले, लिएर जान्छन् लिएर आउँछन्, एकदम रमाइलो मान्छन्,
रमाइलो लाग्छ, खुसी लाग्छ?
खुसी लाग्छ
ओ my God, त्यो खुसी त
एकदम खुसी, सबै परिवारै खुसी हुन्छन् क्या।
खुसी हुन्छ। कहिलेकाहीँ अब बाटोमा हिँड्दा भनौँ न माग्नेको आमा भनेर पनि कतिले चाहिँ भन्नुहुन्छ,
भन्छन्, कतिले भन्छन्, म खुसी लाग्छ मलाई, केही लाग्दैन त्यस्तो। अब कालीबुढी भन्छन्, माग्नेको आमा, ऊ म कालीबुढी गएँ कालीबुढी भन्छन्, कोही गयो माग्नेको आमा गयो माग्नेको आमा, राम्रो लाग्छ, खुसी लाग्छ। जे होस् नराम्रो शब्दले पनि आफ्नो नाम त ल्याएछन् नि।
नराम्रो शब्द भन्दा पनि राम्रो उसले नै भनौँ न होइन, यसरी चिनिनु भएको छ।
अँ चिन्ने त्यही त, अनि त्यस्तो नराम्रो लाग्दैन, खुसी लाग्छ मलाई।
हजुर, हामी अन्त्यमा छौँ र अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रा दर्शक श्रोताहरूलाई?
ए दर्शक श्रोताहरूलाई अब म मेरो तर्फबाट हाम्रो सम्पूर्ण हाम्रो सैघाली खबर हेरेर बसिरहनु हुने दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले यति धेरै माया दिनुभयो, यति धेरै माया दिनुभयो र आज यहाँसम्म आइपुगेको छु। यस्तै माया सधैँभरि दिइरहनुहोस्। अब धमाधम फिल्महरू आउँदैछन्, छक्का पन्जा 3 आउँदैछ, जय भोले आउँदैछ। जय भोलेमा नि मैले सौगात मल्लको आमाको रोल गरेको छु। अनि हाम्रो यो जय भोले, छक्का पन्जा, अनि हाम्रो निर्जला, यी सब सम्पूर्ण हेर्नुहोस् एक फेर गएर, र हजुरहरूले फेरि पनि मन पराइदिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने आशा लिँदै हजुरहरूलाई मुरी मुरी हृदयदेखि नै धन्यवाद दिँदै ल सम्पूर्ण हजुरहरूलाई पनि धन्यवाद। Thank you, धन्यवाद हजुरहरूलाई।
Thank you so much, धन्यवाद।